हेलो फ्रेन्ड्स, तपाईँहरूलाई स्वागत छ मेरो च्यानल इनोभेटिभ सिकेमा। आज म नयाँ एउटा भिडियो लिएर आएको छु, नयाँ रेसिपी कौडी। घरमा हामीले कौडी बनाएका छौँ र यसको प्रोजेक्ट म लिएर आउँदैछु। तपाईँहरूलाई अवश्य मनपर्छ होला। यदि मन पर्यो भने तपाईँहरूले लाइक सेयर गरिदिनुहोस्। त्यसको लागि हामीले लियौँ आँटा, आँटालाई गुनेर राख्यौँ र प्याज, लसुन, गाजर यस्तो चिजहरू लिएर हामीले अब पिठोलाई गुन्यौँ। पिठोलाई गुनिसकेपछि हामी अब कौडी बनाउँदैछौँ। यसरी हातले मजाले तपाईँ कौडी बनाउन सक्नुहुन्छ। बिस्तारोसँग तपाईँ बनाउनुहोस्, डल्लो पार्दै यसरी झार्नुहोस्। राम्रो हामीले बजारमा किनेको जस्तै कौडी बनिन्छ। हेर्नुहोस्, यो आँटाको पिठोको बनिँदैछ। हाम्रो यो घरमा हामीले कौडी बनायौँ। कौडी बनाउनलाई हामीले यहाँ चाना मटर उसिनेका छौँ र हामी आलु पनि उसिनेर राखेका छौँ र यसरी हामी कौडी बनाउँदैछौँ। र प्याज काट्यौँ हामीले, अब त्यहाँदेखि टमाटर काट्दैछौँ। अब टमाटरलाई मजाले यसरी काट्नुहोस्। टमाटरलाई पनि र आलुलाई पनि यसरी काट्नुपर्छ। बिस्तारोसँग मजाले मसिनो बनाएर काट्नुहोस्। र अब हाम्रो सबै इन्ग्रेडियन्ट्स यहाँ भइसकेको छ। अब हामी यसरी बिस्तारैसँग कौडी पकाउन थाल्छौँ। सबैभन्दा पहिला तेल हाल्छौँ। तेल तातिसकेपछि अब हाल्दैछौँ सुक्खा खोर्सानी। अब सुक्खा खोर्सानीलाई राम्रोसँग खरिनु दिनुहोस्। सुक्खा खोर्सानी खरिसकेपछि हामी विभिन्न मसला जस्तै जिरा, मेथी, पाँचफुटन यस्तो चिजहरू हाल्छौँ र त्यो भइसकेपछि हामी हाल्छौँ प्याज। अब प्याजलाई हालेर राम्ररी क्यारामलाइज हुन दिनुहोस्। प्याजलाई यसरी चलाउनुहोस्, सबै मसलालाई यसरी फिट्नुहोस्। अब हाम्रो प्याज क्यारामलाइज भइसकेको छ, हेर्नुहोस्। अब प्याज क्यारामलाइज भइसकेपछि हामी हाल्छौँ अदुवा लसुनको पेस्ट। अदुवा लसुनको पेस्ट हालेपछि यसरी राम्ररी चलाउनुहोस्। अब यसरी अदुवा लसुन पनि पाक्यो। अब हामी हाल्छौँ हल्दी। हल्दी आफ्नो हिसाबले हाल्नुहोस्। हल्दी हाल्यौँ है। हल्दी हालिसकेपछि हामीले हाल्यौँ जिरा पाउडर। जिरा पाउडर हालेर हामीले यसरी चलाउँछौँ। अब हाम्रो मसला प्रायः हामीले हालिसक्यौँ। अब पानी हालेर यो मसलालाई हामी पाक्नु दिन्छौँ। मजाले यो मसला पाक्नु दिनुहोस्। यसरी मजाले बिस्तारोसँग चलाउनुहोस्। मसला राम्रो पाकिसक्नुपर्छ। मसला पाकेन भने राम्रो हुँदैन। र हामीले गाजर उसिनेका थियौँ, पकाएका थियौँ, गाजर पनि हाल्यौँ। यसरी गाजरलाई धोएर तारेर हामी यसरी हाल्छौँ। टमाटर पनि हामीले हाल्यौँ है। अब यसरी हाम्रो सबै पुरा भइसकेपछि हामी अब आलु हाल्दैछौँ। आलु हालेर आलुलाई यसरी मजाले चलाउनुहोस्। आलु हालिसकेपछि हामीले चाना मटर पनि हाल्यौँ। अब यसलाई पनि यसरी राम्ररी चलाउनुहोस्, राम्ररी फिट्नुहोस्, चलाउनुहोस्। त्यसपछि अब यो पाक्दैछ। अब हामी हाल्छौँ नुन। नुन आफ्नो हिसाबले हाल्नुहोस्। नुन हालिसक्यौँ हामीले, नुन पनि हाल्ने काम भइसक्यो। अब यसरी फेरि राम्ररी फिट्नुहोस्। राम्ररी फिटिसकेपछि यसरी हामी हाल्छौँ पानी। पानी हालेर यसलाई पाक्नु दिनुहोस्। पाकिसकेपछि तपाईँलाई जति मात्रामा पानी चाहिएको छ, सुप चाहिएको छ, त्यस मात्रामा सुप हालेर अब सुप पाकिसकेपछि अब हामी कौडी हाल्दैछौँ। हामीले बनाएको, घरमा बनाएको कौडी यसरी हाल्छौँ हामी। अब यो कौडीलाई पकाउँछौँ हामी। राम्ररी पाक्नु दिनुहोस्। घरिघरि यसरी चलाउँदै गर्नुपर्ने हुन्छ। मुनि टाँसिएको हुन्छ, त्यसलाई पनि खुर्किँदै गर्नुहोस् यसरी। र अब हाम्रो कौडी प्रायः पाकिसकेको छ। पाकेको हामीले कसरी थाहा पायौँ भने माथि माथि कौडी यसरी उठेर आउँछ। माथि माथि जब तर पर्नु थालेपछि चाहिँ हाम्रो कौडी पाकिसक्यो भनेर हामीले बुझ्छौँ। अब हाम्रो कौडी प्रायः तयार भइसकेको छ। हेर्नुहोस्, हामीले घरमै यसरी हाम्रो खाजाको लागि कौडी। अब हामीले भिनेगर हालिदियौँ अलिकति। हामीले भिनेगर पनि हाल्यौँ टेस्टको लागि। हामीले अलिकति भिनेगर हाल्यौँ र हाम्रो कौडी रेडी भयो र हाम्रो यो रेडी भइसकेको छ। तपाईँलाई मनपर्छ होला। राम्ररी तपाईँले हेर्नुहोस्। Thank you for watching.